नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले मासिक राशिफलमा अन्य कुराहरू जोड्छौँ, सँगसँगै विशेष रूपमा विगत केही महिनादेखि सेयर बजारका बारेमा कुराकानीमा जोडिँदैछौँ। तपाईँ सेयर भर्दा कस्तो किसिमको, कस्तो प्रकृतिको सेयर किन्ने, सेकेन्डरी मार्केटमा कसरी आताल्ने अनि आइपिओ भर्दाखेरि के के कुरामा सावधानी अपनाउने, छोटो अवधिका लागि लामो अवधिका लागि कसरी सोच्ने, यसका बारेमा मासिक राशिफलमा यो महिना कस्तो देखिँदैछ यसका बारेमा पनि कुराकानीमा जोडिँदैछौँ। सुरुवात गर्छौँ। यो मंसिर महिनामा तपाईले राम्रा गते र नराम्रा गतेहरू छान्नका लागि अपनाउनु पर्ने कुराहरू, कानीहरू, कुन कुन कामहरू, ठुल्ठुला कामहरू त्यो राम्रो गतेमा पारेर गर्नुभयो भने राम्रो हुन्छ भन्ने सन्दर्भमा हामी यी कुराकानीहरू जोड्दैछौँ। विक्रम सम्वत 2078 सालको मंसिर महिनाको वृश्चिक राशिका लागि मासिक राशिफल अब प्रस्तुत गर्छौँ राम्रा गतेहरूबाट। राम्रा गतेहरू मध्येमा तपाईका लागि 1, 2, 5, 12, 13, 19, 20, 22, 23 अनि 29 यो गतेहरू राम्रा गतेहरू परेका छन्। यी मध्येमा पनि तपाईले ठुलो काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, घर जग्गा किन्नुपर्छ, ठुलो रकम कसैलाई दिनुपर्छ भने विशेष विचार गर्नुहोला। तपाईले 1 गते वा 29 गते पारेर गर्नुभयो भने धेरै नै राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने नराम्रा गतेहरू मध्येमा नराम्रामा 6 गते, 9 गते, 15 गते अनि 16 गते विशेष सावधान रहनुहोला। विशेष नराम्रो छैन, तर पनि दुर्घटना, चोरी, अपमानित हुनुपर्ने अवस्था रहन सक्छ। यस अर्थमा यी नराम्रा गतेहरूमा जोगिनुहोला, विचार पुर्याउनुहोला। र सँगसँगै यो महिनामा तपाईका लागि 75% राम्रो महिना रहेको छ समग्रमा हेर्ने हो भने। र चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने तपाईले राम्रो अङ्कहरू 2, 6 अनि 7 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तपाईले अङ्क अलग प्रकृतिको कुराकानी हो, गते अलग कुराकानी हो। गते दिनभरि विचार गर्न सक्नुहुन्छ, दिनभरि प्रयोग गर्न सक्नुहुन्छ वा बार्न सक्नुहुन्छ, तर अङ्क एक एक समय बिहानदेखि बेलुकासम्म तपाईले प्रयोग गर्न सक्नुहुन्छ। नोटहरू दिँदा लिँदा वा तपाईका लागि कसैलाई केही दान गर्नुपर्छ भने विशेष गरेर दान गर्ने क्रममा चाहिँ यो एकदम विचार गर्नुहोला। यति अङ्कको चिज तपाईसँग खटाउन सक्नुहुन्छ। कसैले केही पैसा रुपियाँ पैसा फिर्ता दिँदैछ भने तपाईँले मलाई यतिवटा अङ्क दिएन भन्न अलिक सहज हुँदैन, तर दान गर्न सक्नुहुन्छ। तपाईँले यतिवटा सिक्का पारेर 2, 7 वा 6 यो अङ्क वा 2वटा, 7वटा वा 6वटा केरा कुनै फलफुल दान गर्न सक्नुभयो भने विशेष राम्रो हुन्छ। र चिट्ठा काट्ने क्रममा पनि यी अङ्कहरू दोहोरिएर पर्नु बढी मात्रामा राम्रो हो र नराम्रा अङ्कहरू दोहोरिएर आउनु नराम्रो, यो कुराकानी रहन्छ। शून्य अङ्क मध्यम अङ्क हो, आउनु पनि नआउनु पनि त्यसमा त्यत्रो ठुलो गुण वा दोष रहँदैन। नराम्रा अङ्कहरू चाहिँ 1, 3 अनि 5 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्, विशेष सावधानी अपनाउनुहोला। र सँगसँगै काहीँ तपाईँ अन्तर्वार्तामा जानुहुन्छ, काहीँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, विशेष व्यक्तिसँग भेट्दै हुनुहुन्छ, उहाँसँग केही राम्रो होस् भन्ने चाहनुहुन्छ भने सेतो रङको प्रयोग गर्नुहोला। सेतो रङ काहीँ कतै देखिने गरी लगाएर जानुहोला, राम्रो हुन्छ भने हरियो रङ नहोस्, नदेखियोस्। अब रङ प्रयोग गर्दै नगर्ने, हुँदै हुँदैन चाहिँ होइन, तर देखिने गरी सेतो पार्ने र नदेखिने गरी वा कमभन्दा कम प्रयोग गर्ने हरियो रङ, बढीभन्दा बढी प्रयोग गर्ने सेतो रङ, कमभन्दा कम प्रयोग गर्ने हरियो रङ, यो कुराकानी रहेको छ भने समग्रमा कुरा के रहन्छ भने मासिक राशिफलमा सूर्य, मङ्गल, बुध, शुक्र यी ग्रहहरू एक महिनाको अन्तर अन्तरमा यताउता सर्ने भएका कारणले गर्दा यी ग्रहलाई बढी मात्रामा आधिकारिकता मान्नुपर्छ। तर बृहस्पति, राहु, केतु यिनीहरू चाहिँ 1.5 वर्ष, 2.5 वर्ष एउटै राशिमा रहने भएका कारणले गर्दा मासिक राशिफल नभएर वार्षिक राशिफलमा तिनलाई हेर्नुपर्छ र दैनिक राशिफलमा हेर्नुपर्छ। चन्द्रमा ग्रह 54 घण्टामा एउटा राशिबाट अर्को राशिमा परिवर्तन हुने भएका कारणले गर्दा अब यो महिनामा तपाईका लागि शुक्र ग्रह विशेष राम्रो रहेको छ। यसले धन प्राप्ति भन्दैछ, सुख धन प्राप्ति भन्दैछ। बुध ग्रह पनि ठिक ठिकै राम्रो रहेको छ। यस अर्थमा तपाईले शुक्रसँग जोडिएको काम, विलासिताको काम, लत्ता कपडाको काम अनि केटी स्त्री जातिसँग जोडिएको कपडा किनबेच, कस्मेटिक आइटमको, गीत सङ्गीतको, तरल पदार्थको काम, गीत सङ्गीतको काम, खेलकुदको काममा विशेष राम्रो हुन्छ, प्रयास गर्नुहोला। अनि अन्न अनाज उत्पादन, फलेको खाने चिजहरू बनाउने, बिक्री वितरण गर्ने काममा पनि तपाईँलाई यो महिनामा बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। शनि ग्रह पनि सकारात्मक छ। धातुका सामग्रीहरू, इलेक्ट्रोनिक आइटमका सामग्रीहरू बनाउने, बिक्री वितरण गर्ने, ट्रान्सपोर्टेसन गर्ने यी कामहरू पनि तपाईँका लागि राम्रै हुन्छन्, ठिकै हुन्छन्। यो कुराकानी रहेको छ भने अब हामी सेयर बजारका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो यो महिनामा तपाईँ सेयर भर्न खोज्दै हुनुहुन्छ भने सोमबार, शुक्रबार अनि शनिबार यी दिनहरूमा सेयर भर्नुहोला वा किन्नुहोला। सेकेन्डरी मार्केटमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने यिनै सोमबार, शुक्रबार अनि शनिबार पारेर बिहानको 6 बजेदेखि 7 बजेभित्रमा पूर्व फर्किएर मजाले भर्नुहोला, आरामले भर्नुहोला। पर्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। र सेकेन्डरी मार्केटमा जानुहुन्छ भने धातु बेस, मेटल बेस कम्पनीहरू किन्नुहोला। यो हामीले प्रस्तुत गर्ने सेयर बजार नेपालको मात्रै नभएर सारा संसारमा रहने साथीहरूका लागि हो। त्यस अर्थमा त्यहाँको धातु, ब्याट्रीहरू बनाउने कम्पनीहरू, इलेक्ट्रोनिक भेहिकलहरू बनाउने कम्पनीहरू जुन जुन हुन्छन् नि, धातु मध्येमा पनि ब्याट्री जस्तो ब्याट्रीबाट चल्ने कम्पनीहरू, कार कम्पनीहरूको चाहिँ यी भ्यान भन्छ, ती भ्यानहरूको बारेमा वा ब्याट्री कम्पनीहरूको बारेमा तपाईँले सेकेन्डरी मार्केटमा लगाउनु भयो भने विशेष राम्रो हुन्छ। यो सेयर अहिले किनेको सेयर तपाईँले 18 महिना राख्नुभयो भने राम्रो हुन्छ। नेपालको परिप्रेक्ष्यमा तपाईँ विशेष गरेर बिमा कम्पनीहरूको बारेमा हात हाल्नुहोला। बिमामा तपाईँलाई राम्रो रहन्छ। 18 महिना 1.5 वर्ष जति राख्नुभयो भने तपाईँको राम्रो रहन्छ। सँगसँगै यो राशिफल चाहिँ व्यापारमा र विवाह गर्दाखेरि व्यापारेषु तथा कन्येषु नाम राशि प्रधानतः भन्ने सूत्र रहन्छ। तपाईँको बोलाउने नाम वा ब्याङ्क एकाउन्टमा रहेको नाम वा डिमेट एकाउन्टमा के नाम रहेको छ तपाईँको, त्यो नामबाट हेर्नुपर्छ। अन्य कुराहरू तपाईँले जन्मकालिक समयका आधारमा राशिमा हेर्नुपर्छ, तर सेयर बजार वा व्यापार व्यवसाय हेर्दाखेरि सबै कुरा वा विवाह पनि हेर्दाखेरि केटाकेटी मिल्छन् कि मिल्दैनन् भन्ने कुरा हेर्दा चाहिँ बोलाउने नामबाट पनि हेर्नुपर्छ। यहाँ पनि भन्ने शब्द छ, दुइटै हेर्नुपर्छ भन्ने कुरा जोड्यौँ हामीले। र सँगसँगै समग्रमा तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने कफ जमेर समस्या गर्छ कि भन्ने सङ्केत गर्दछ है। यो एकदम विचार गर्नुहोला है। यसले खर्चिलो बनाउन सक्छ, कफकै कारणले गर्दा खर्चिलो बनाउन सक्छ, यो कुरा विचार गर्नुहोला। र बेलुका सुत्ने बेलामा उपायका लागि बेसार मिसाएर दुध खाने गर्नुभयो भने दिनान्ते दुग्धम वैद्यस्य किम प्रयोजनम भन्छ शास्त्रले। दिनको अन्तिममा दुध पिउने गर्यो भने वैद्यको के काम, डाक्टरको के काम, तपाईँ स्वस्थ रहन सक्नुहुन्छ भनेर भन्छ। यो प्रयोग गर्नुहोला, तपाईँका लागि राम्रो रहन्छ। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्तासँग बुवा, हजुरबुवा, कुप्राबा, मामा, माइजू, फुपू हुन्छ नि, आफूभन्दा माथिल्लो पुस्ताका व्यक्तिहरूसँग राम्रो सम्बन्ध बन्छ यो महिनामा। अनि सँगसँगै अरूसँग मध्यम मध्यम किसिमको सम्बन्ध छ, त्यस्तो नराम्रो सम्बन्ध पनि छैन, यो कुरा पनि विचार गर्नुपर्छ। र प्रेम र दाम्पत्य जीवनमा विचार गर्ने हो भने बिछोडिएका व्यक्तिहरूसँग फेरि पुनर्मिलन हुन सक्ने सम्भावना रहेको छ। प्रेम प्रसङ्ग बिग्रिएको छ, महिनौदेखि बोलीचाली छैन वा भेटघाट छैन, गाह्रो भइरहेको छ भने यो महिनामा पुनर्मिलनको सङ्केत गर्दछ। अलिकति तपाईँले कुनै मध्यस्थकर्तासँग जोडिएर हुन्छ कि सिधै आफूले सम्पर्क गरेर हुन्छ कि अलिकति मात्रै यसो प्रयास गर्नुभयो भने फेरि पुरानो जस्तै तरोताजगी तरिकाले प्रेम प्रसङ्ग पनि दाम्पत्य जीवन पनि फेरि मिलन हुन सक्ने, फेरि अगाडि बढ्न सक्ने सम्भावना राख्दछ, प्रयास गर्नुहोला। सँगसँगै अर्को कुराकानी रहन्छ, यात्राका क्रममा चाहिँ नयाँ ठाउँको यात्रा हुँदैछ अरे, तपाईँको नयाँ देख्दै नदेखेको ठाउँको यात्रा हुन्छ, अलिकति बाध्यात्मक किसिमले यात्रा गर्नुपर्ने हुन्छ, नजाउँ नजाउँ लाग्दा लाग्दै पनि जानुपर्ने होस्, आज नगए पनि हुन्थ्यो कि जस्तो लाग्दा लाग्दै पनि बाध्यात्मक हिसाबमा पनि यात्रा गर्नुपर्ने हुन्छ भन्दैछ। शिक्षामा अनौठा किसिमका बाधाहरू आउँदैछन्। पढ्नलाई ठिक्क पऱ्यो, एक किसिमले आउँछ, टाउको दुख्छ कि अर्को को मान्छेको के परिदिन्छ कि म स्कुल जाउँ कलेज जाउँ वा के गरौँ सिकौँ भनौँ कि विभिन्न किसिमका नयाँ नयाँ किसिमका बाधाहरू आउन सक्छन् र विचार गर्नुहोला। तर आइटीमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, खुब प्रगति उन्नति हुनेवाला छ, प्रयास गर्नुहोला। यी दुईटा क्षेत्रमा चाहिँ विशेष राम्रो रहेको छ र प्रयास गर्ने। यो महिनामा तपाईँले प्रयास गर्नका लागि चाहिँ परामर्शदातासँग सोध्दै सोध्दै काम गर्नुहोला। म के गरौँ, कसो गरौँ, यो गरौँ कि नगरौँ, यो गर्दा राम्रो हुन्छ कि हुँदैन हुन्छ नि, परामर्श लिएको लिएै गर्नुहोला काममा, यसले तपाईँका लागि राम्रो गर्छ। र सावधान रहने कुरामा यो महिनामा तपाईँ यौनिकताका आधारमा धेरै नै सावधान हुनुहोला। दुईवटा कुराकानी हुन्छ, एउटा यौनिक समस्या आउन सक्छ, अर्को यौनिकताका आधारमा कसैले तपाईँलाई अपवाह फैलाउन सक्छ, ए त्यो त खराब रहेछ नि, नराम्रो रहेछ नि, मान्छे सल्किएछ हुन्छ नि, यस किसिमका कुराहरू आउन सक्छन्, विशेष ध्यान दिनुहोला। अनि सँगसँगै सावधान रहने कुरा यो भयो, तर नबिग्रियोस्, कामहरू खतम नहोस् भन्नका लागि तपाईँले विशेष उपचार पद्धति अपनाउनु पर्ने हुन्छ। संसारमा यो नराम्रो नहोस् हुनका लागि पनि सुरक्षा संयन्त्रमा खुब धेरै खर्च भइरहेको हुन्छ। तपाईँ पनि आफ्नो तर्फबाट हे भगवान नराम्रो नहोस्, यो महिनामा नराम्रो नहोस्, म महिना कुनै पनि नराम्रो भएन भने अर्को महिनामा म तपाईँलाई आएर भेट्छु, बत्ती बाल्छु, केही खुवाउँछु, हुन्छ नि, केही पूजा गर्छु। तपाईँको आफ्नो मनले के चिताउँछ, तर जीवनमा कहिले पनि म मेरो राम्रो होस् त्यसलाई म मार्छु, म काट्छु, तपाईँलाई ल्याएर बलिदिन्छु, यस्तो कुरा चाहिँ नगर्नुहोला। आत्मवत सर्वभूतेषु यः पश्यति स पण्डित भन्ने एउटा नीतिशास्त्रको कुराकानी रहेको छ। र मेरो आत्मा छ भने त्यसको पनि आत्मा छ, त्यसलाई मारेर म खुसी हुन सक्छु भन्ने सोच्नु पनि गल्ती हुन सक्छ। र मातृ रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनिन्छ। यो हरेक प्राणीहरू चाहिँ आमाको स्वरूप हुनुहुन्छ। भगवती माता, भगवतीलाई लगेर म मार्छु अनि म खुसी हुन्छु, यस्तो खालको भाकल चाहिँ जीवनमा नगर्नुहोला। यति कुराकानी जोड्यौँ। र सँगसँगै तपाईँले यो महिनामा भाग्य चम्काउन चाहनुहुन्छ, खुब धेरै प्रगति उन्नति गर्न चाहनुहुन्छ भने तपाईँले साहित्यका कामहरू गर्नुहोला। आज के काम गर्दा भाग्य चम्कन्छ, भोलि के काम गर्दा भाग्य चम्कन्छ, पर्सि के काम गर्दा भाग्य चम्कन्छ हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर त्यहाँनिर हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। त्यहाँ हेरेर विचार गरेर अनि तपाईँले भाग्य चम्काउन सक्नुहुन्छ। र नेपालका विभिन्न 23वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। तपाईँ पनि सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ, यसमा कपिराइट लगाउनेवाला छैनौँ। यो महिनामा बढीभन्दा बढी अवसर प्राप्त होस्, बढीभन्दा बढी काम गर्न सकौँ, प्रगति उन्नति गर्न सकौँ भन्ने लाग्छ भने तपाईँले शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रको उच्चारणले तपाईँका लागि राम्रो गर्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। यी सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।